सो गाइज, के गर्नु है, यस्तो दामी जग्गामा आएर पनि वर्थ भएन, किनभने सबै धुम्म लाग्यो। अहिले बल्ल बल्ल चाहिँ अलिकति खुलिँदैछ उयो हिमाल त होइन, यो हिउँहरू सबै बिल्लिसकेर चाहिँ त्यो भएर चाहिँ कालो भएछ यो पहाडहरू। हेर्नुहोस् है त। हो, त्यस्तो भएछ। सो गाइज, अब तपाईँहरूलाई त के, अब मलाई पनि रड्डी भयो, किनभने अब म चाहिँ के सोचेर आएको थिएँ, यहाँनिर आएर चाहिँ मजाले घुम्नु पर्यो भनेर है। तर उयो भयो, के भन्छ, धुम्म लाग्यो है। सो अब म यहाँनिर स्विजरल्यान्डमा एउटा म माथि घटेको उयो भन्छु है, स्टोरी त नभनौँ, अब फ्याक्ट कुरा भन्छु है कि स्विजरल्यान्डमा पनि स्क्याम हुँदो रहेछ भनेर है। त्यो चाहिँ कस्तो भयो भने अब म त नयाँ नयाँ थियो यहाँ आएको है, कति जम्मै 5-6 महिनाहरू पनि भएको थिएन। त्यहाँदेखिको बिहानै म उठेर बिहानै ओछ्यानमै फोन आयो है। अन्तखेरि फोन आयो, फोन त प्राइभेट नम्बर अब त्यस्तै के थियो। अन्तखेरि भए त फोन उठाएको त "Hello, I'm calling from Europol" भने होइन। अन्त म युरोपोलबाट फोन गरेको, तिम्रो जुन चाहिँ डकुमेन्ट्सहरू छ, तिम्रो डकुमेन्ट्समा चाहिँ सबै स्क्याम हुँदैछ, मनी लन्ड्रिङ, ड्रग्सहरूको डिलिङ हो कुनै कतिवटा कन्ट्रिजहरूमा, अब त्यस्तो त्यस्तो हुँदैछ र चाहिँ हामी तिम्रो यहाँनिर जति पनि कार्डहरू छ, आइडी मतलब कार्डहरू होइन, जे पनि छ, त्यो सबै हामी तपाईँहरूलाई एकछिन यता सिज गर्छौँ, सबै तपाईँको उयो हुन्छ भन्यो। के भन्छ, के भन्छ त्यो, सिज गरिदिन्छु, अब त्यो सबै रिमुभ हुन्छ भनेर भन्यो है। म त कस्तो तर्स्यो। अन्त मेरो हस्बेन्ड पनि त्यहीँ हुनुहुन्थ्यो है, खेक्पा खेक्पा पुलिसले फोन गरेछ भने होइन। अन्त उसले सुन्यो। अन्त त्यहाँदेखिको चाहिँ म त अब अत्तालिएँ नि, ला मैले होइन गरेको छुइनँ त्यस्तो, म त यहाँनिर नयाँ हो, तर अब तिमीले तिम्रो डकुमेन्ट्सहरू कहाँ कहाँ दियो भने म त अब यहाँनिर अब नयाँ हो, I was trying for a job होइन। जबहरू ट्राई गर्दाखेरि चाहिँ मैले त्यो पनि डकुमेन्ट्सहरू त मैले पास गरेको छैन, खालि मेरो सिभीहरू मात्रै दिएको छु, त्यो कसरी हुनसक्छ भनेर भने होइन। अन्तखेरि त्यस्तो भएको छ, I know तिमीले त्यो गरेको होइन, तर अब तिमीलाई होइन त्योबाट तिम्रो त्यो कार्डहरू जति पनि छ त्योहरू सबै वापस पाउँछौ। अन्त तिम्रो अकाउन्ट छ कि छैन भने होइन, ब्याङ्क अकाउन्ट छ कि छ भने होइन, अन्त ब्याङ्क अकाउन्टमा पैसा छ कि छैन भने हजुर छ भने होइन। अन्त तिमी त्यो पैसा सेभ गर्नुको लागि चाहिँ तिमी हामीसँग कोअपरेट गर्नुपर्छ। तिम्रो भोलि आएर हामी तिम्रो डकुमेन्ट्सहरू सबै घरमै ल्याइदिन्छ। जुन चाहिँ अब तिम्रो यो डकुमेन्ट्सहरू सबै नयाँ बनाउनुपर्छ, त्यो सबै नयाँहरू सबै घरमै ल्याइदिन्छ। अन्त तिम्रो त्यो जुन चाहिँ ब्याङ्क अकाउन्टमा पैसा छ, त्यो पैसा सेभ गर्नुको लागि चाहिँ you have to go and buy a gift card भन्यो होइन, एप्पल गिफ्ट कार्ड भन्यो। मलाई फर्स्ट टाइम त्यो एप्पल गिफ्ट कार्डको बारेमा पनि फर्स्ट टाइम त्यति बेलै सुनेको। त्यहाँदेखिको चाहिँ अब बल्ल बल्ल है, अब मैले काम गरेको कति पनि भएको थिएन, त्यो पनि 100%मा पनि काम गरेको थिएन, अलिअलि काम गर्दै थियो। अन्त भरे त गिफ्ट कार्ड किन्नु छ, अन्त वान थिङ, तिमीले यसको बारेमा कसैलाई पनि भन्दैनौ। अन्त अर्को चाहिँ के हो भने गिफ्ट कार्ड किन्दाखेरि तिमीले उयो गर्नु, फोन चाहिँ ह्याङअपै गर्नु हुँदैन, हामी अनलाइनमै बस्छ, तिमी ह्याङअप गर्नु हुँदैन फोन भन्ने होइन। म त कस्तो तर्सिरहेको थियो। त्यहाँदेखिको मुख पनि नधोई है गयो त्यहाँनिर छेउमै गिफ्ट कार्ड किन्नु है। गिफ्ट कार्ड चाहिँ 10 रुपियाँको पनि पाउँदो रहेछ, 30 रुपियाँको पनि पाउँदो रहेछ होइन। सबसे हाइएस्ट अमाउन्टको किन भन्यो होइन। अब हाइएस्ट अमाउन्टको कति किन्नु अन्त भन्दा भने, अन्त 10वटा किन भन्यो होइन। अन्त 10वटाको अब 250को थियो एउटा गिफ्ट कार्ड, 250 स्विस फ्रेङ्कको है। त्यहाँदेखिको 10वटा किन्यो गिफ्ट कार्ड, अन्त 10वटाको 2500 गइहाल्यो पैसा है, 2500 स्विस फ्रेङ्क, 2500 स्विस फ्रेङ्क है। त्यहाँदेखिको चाहिँ भरे त त्यहाँदेखिको चाहिँ के भयो भने म हिँड्दै उहाँ पर पर हिँड्दै हिँड्दै भन्छु है तपाईँहरूलाई। त्यहाँदेखिको चाहिँ गिफ्ट कार्ड किन्यो, किनेँ मैले गिफ्ट कार्ड है। गिफ्ट कार्ड किनेर चाहिँ अन्त तँ बाहिर निक्ली भन्दा भन्यो होइन, दोकानबाट बाहिर निक्ली भन्दा भन्यो, बाहिर निक्ल्यो। त्यहाँदेखिको त्यो गिफ्ट कार्ड स्क्र्याच गरेर त्यसको सिक्रेट कोड हुन्छ त्यो पठा भन्दा भन्यो होइन। अब त्यतिन्जेल पनि मलाई केही आइडियै छैन त्यस्तोको। त्यहाँदेखिको त्यो स्क्र्याच गरेर चाहिँ त्यो गिफ्ट कार्डको त्यो पछाडिपट्टिको नम्बर एउटा पठाएँ। त्यहाँदेखिको मैले भनेँ कि त्यहाँदेखिको ए मैले भनेँ होइन, तँ उयो गर, ए म मेरो घर नजिकै छ, म घरमा गएर सबै गर्छु, किनभने मेरो हातमा अब धेरै उयो भयो भन्दा भनेँ मैले होइन। त्यहाँदेखिको के भन्छ, नो तँ घर जानु सक्दैनस्, दोकानको छेउमा बस, किनभने you have to buy more gift cards भन्छ, तेरो अकाउन्टमा जति पैसा छ त्यो पैसा सबैको गिफ्ट कार्ड किन्नुपर्छ भन्छ। त्यति बेला चाहिँ एउटा त मैले गिफ्ट कार्ड पठाइसकेँ। त्यति बेला चाहिँ मैले हस्बेन्डलाई भनेँ कि अझै पनि किन्नुपर्छ अरे, अब यो चाहिँ स्क्याम हो भनेर भन्यो होइन। मेरो हस्बेन्डले इन पुलिस स्टेसन भन्दा भन्यो। त्यो मान्छे ह्याङअपमा ए मतलब फोनमै छ है। अन्त यतातिर त नजाउँ होला हौ, तर दामी भयो दिन चाहिँ अहिले हेर्ने। त्यहाँदेखिको चाहिँ के भन्छ, अब उकालै फर्क्यौँ है। त्यहाँदेखिको चाहिँ त्यो मेरो हस्बेन्डले भन्नुभयो यस्तो कहिले पनि हुँदैन, यिनीहरूले अझै पनि किन्नुपर्छ। अब 250 ए 2500को गिफ्ट कार्ड किनिसक्यो मैले त अलरेडी होइन, एउटा त पठाइ पनि सक्यो। त्यहाँदेखिको चाहिँ हिन पुलिस स्टेसन भन्यो। अन्त हामी त त्यो मान्छेलाई त्यहाँदेखि त म त ठ्याक्कै बोलेन होइन, हेलो हेलो भन्दै ठ्याक्कै बोलेन। अन्त पुलिस स्टेसन पुग्यो होइन। पुलिस स्टेसनमा पुगेर मेरो हस्बेन्डले यस्तो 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 भन्दा भन्यो होइन, no that is a scam, किनभने हामी त कहिले पनि पुलिसले त्यसरी कल गर्दैन, if you are really guilty then हामी डाइरेक्ट आएर तिमीहरूलाई पक्रिन्छ, तर त्यसरी कहिले पनि फोन गर्दैन, this is scam भन्यो होइन। त्यहाँदेखिको त्यो मान्छेले त्यो उताबाट कल गर्ने मान्छेले पनि ह्याङअप गरेर कल गरेको गरेको थियो। त्यहाँदेखिको चाहिँ त स्क्याम भनेर थाहा पायो होइन, 250 स्विस फ्रेङ्क त अलरेडी गइसकेको थियो। त्यहाँदेखिको चाहिँ उयो के भन्छ उयो भयो, फेरि पनि फोन आयो। त्यति बेला चाहिँ मेरो हस्बेन्डले तँ चोर होइन, उयसमा तँ कुन चाहिँ भाषा बोल्छस् है, तँ चोर, तैँले यसरी अर्काको मान्छेको पैसा खान्छस्, त्यसरी अर्कालाई स्क्याम गर्छस् भनेर ठुलो स्वरले बोलेको थियो कि। त्यहाँदेखि त ह्याङअप गर्यो त्यो है। त्यहाँदेखिको अब बिचरा मेरो अब त्यहाँनिर 250 त तिनीहरूले खाइसक्यो, अब मेरो रहेको थियो 2250 होइन, 250 2250 रहेको थियो है। अन्त त्यहाँदेखिको त्यो पैसा चाहिँ अब के गर्ने त, अब त्यो गिफ्ट कार्ड किनिसक्यो, त्यो पैसा दोकानले फर्काइदिँदैन है। त्यहाँदेखिको चाहिँ होइन हामीले यो गिफ्ट कार्डले के के सामानहरू किन्नु पाउँछ भन्दा भन्यो होइन। त्यहाँदेखिको ल उसो भए जाउँ भनेर एउटा दोकानमा गयो। भए त कहाँ यो त गिफ्ट कार्ड हो, एप्पल स्टोरमा एप्पल कोही प्रडक्टहरू किन्नु मात्रै युज हुन्छ, यो उयसमा हुँदैन भनेर भन्यो है। त्यहाँदेखि त रड्डी भयो। त्यहाँदेखिको एप्पलको फोन मोबाइल फोनमा मोबाइल जो मोबाइल किन्ने जग्गामा गयो, त्यहाँदेखि सोधेको त यो त उयो भन्यो, यहाँनिर त चल्दैन भन्यो, किनभने त्यो चाहिँ एप्पलकै स्टोर होइन रहेछ नि त, अन्त एप्पल स्टोरमै चल्छ भने। त्यहाँदेखिको फेरि एप्पल स्टोर थियो, त्यो एप्पल स्टोरमा गएको त हाम्रो यस्तो यस्तो स्क्याम भयो, अब यसले के गर्नुपर्ने भन्दा भन्दा त तपाईँले एप्पलकै प्रडक्टहरू किन्नुपर्छ भन्दा भन्यो है। अब त्यत्रोको एप्पल प्रडक्ट कसरी किन्नु, के किन्नु, अब मेरो आइफोन अलरेडी थियो है। अन्त मेरो हस्बेन्डले चाहिँ किन्छु भन्नुहुन्थ्यो, ल ठिकै छ अब तपाईँ किन्नु एप्पल आइफोन भनेर भन्यो मैले है, आइफोन 16 किन्नु भन्दा भन्यो है। त्यहाँदेखिको उयो मैले त्यहाँ सोधेँ पनि, यो एप्पल कम्पनीले यो पैसा वापस गर्छ कि गर्दैन होला भन्दा भने मैले होइन। अन्तखेरि कस्टमर केयरलाई फोन गरेर सोध्नु भन्दा भन्यो। अब घरमा आयो, घरमा आएर चाहिँ अब आइफोन 16 किन्यो भने पनि त पैसा त बाँच्छ नि त अलरेडी होइन, धेरै बाँच्छ। त्यहाँदेखिको घरमा आएर कस्टमर केयरलाई फोन गर्यो फेरि पनि यहाँनिर भाषा खालि जर्मन है, खालि जर्मन। त्यहाँदेखिको चाहिँ मैले उयो गरेर म जर्मन जान्दैन, म इङ्ग्लिस बोल्छु, can you transfer the call to the person who speaks English भनेको त उनीहरूले ट्रान्सफर गरिदियो है। अन्त त्यहाँदेखिको चाहिँ उनीहरूलाई सबै भने, I got scammed, यस्तो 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 भनेर सबै भन्यो। त्यहाँदेखिको ओ ठिकै छ, उसो भए तिमीले त्यो सबै पठाऊ, बिलहरू पठाऊ है, तिमी उयो भएको स्क्याम भएको बिलहरू पठाऊ सबै, अन्तखेरि will try to fix the problem भनेर भन्यो है। अन्त ए त्यहाँदेखिको अलिकति भए पनि खुसी लाग्यो, ओहो पैसा पाउँछ कि भनेर है। त्यहाँदेखिको अब तिनीहरूले त्यो जुन चाहिँ तिमीले पठायो त्यो पनि पठाऊ भनेर भन्यो नि त, जुन चाहिँ त्यो चोरहरूले खाइदिएको थियो है, त्यो पनि पठाएँ। अन्त साँच्ची नै उनीहरूले थाहा पाएछ कि अब त्यो कहाँनिर युज भयो भनेर याद हुन्छ नि त उनीहरूलाई। अन्त चाहिँ पठाऊ भन्ने भए त मेरो ब्याड लक, चारवटाको चाहिँ, चारवटा गिफ्ट कार्डको चाहिँ रसिटै छैन है, रिसिटै छैन, रिसिप्टै छैन है। अरूको त रहेछ एक एकवटाको, अब जस्तै 250, 250, 250 थियो नि त, एक एकवटाको त्यो रिसिट दिँदो रहेछ, चारवटाको चाहिँ छैन रहेछ। उनीहरूले सायदै हतारमा दिएन होला है। त्यहाँदेखिको चाहिँ चारवटाको चाहिँ छैन रहेछ। त्यहाँदेखिको कस्टमर केयरलाई फोन गरेर आमामामा एक महिना जति चाहिँ फोन मात्रै गरेँ, उनीहरूले यो पुगेन त्यो पुगेन भन्दा भन्यो है। अन्त लास्टमा चाहिँ चारवटाको रिसिप्ट नभएको कारणले चाहिँ मेरो अरू पनि छवटाको पनि एक्सेप्ट नभएको रहेछ है। 6, 7, 8, 9, 10, 6, ए 6, 7, 8, 9, तिनवटा, तिनवटाको पनि नभएको रहेछ नि त। त्यहाँदेखि चाहिँ उयो भयो, त्यहाँदेखि चाहिँ फेरि मैले ल ठिकै छ त्यो तिनवटाको चाहिँ नगरिदेऊ, तर अर्को जुन चाहिँ मेरो छवटा छ त्यसको चाहिँ गरिदेऊ, 1500 स्विस फ्रेङ्क भए पनि मेरो लागि त, मेरो त त्यो त हार्ड अर्न्ड मनी हो भन्दा भने होइन। त्यहाँदेखिको ल ठिकै छ भने त्यहाँदेखिको सबै गरेर लास्टमा चाहिँ it took more than 3-4 मन्थ्सहरू लाग्यो होला मलाई त्यो पैसा 1500 चाहिँ मेरो अकाउन्टमा आउनु क्या, 1500 स्विस फ्रेङ्क। अन्त धन्न अब त्यो मेरो उयो हार्ड अर्न्ड पैसा थियो र चाहिँ अब पायो भनौँ न है। अन्त त्यहाँदेखिको बाँकी रहेको थियो मेरो जुन चाहिँ चाहिँ रिसिप्ट थिएन 750 है। अन्त त्यो चाहिँ मैले मेरो हस्बेन्डलाई भने है, तपाईँ यसले फोन किन्नु, आइफोन 16 थपेर आउनु त आउँदैन तर आइफोन 16 यसमा थपेर आइफोन 16 किन्नु भनेर भने है मैले। त्यहाँदेखिको हुन्छ भने त्यहाँदेखि हामी एप्पल स्टोरमा गयो फेरि, यहीँ थुनकै है। एप्पल स्टोरमा गएर चाहिँ भन्यो यो मेरोमा गिफ्ट कार्ड छ 750को, यसमा 750 स्विस फ्रेङ्क, अब यसमा हामी थपेर आइफोन 16 प्रो किन्ने भनेर भन्यो होइन। त्यहाँदेखिको उनीहरूले के भन्छ भनेको त यो कार्ड त यहाँ चल्दैन भन्छ। What the, त्यहाँदेखिको त छक्कै पऱ्यो हामी त, कसरी चल्दैन यो एप्पलको स्टोर हो कसरी छ, होइन मेन स्टोरमा जानुपर्छ, that main store is in Zurich भन्छ। अब हेर त त्यस्तो। त्यहाँदेखिको अब त्यो पैसा त युज गर्नै छ। त्यहाँदेखिको मैले भने खेक्पालाई जानु तपाईँ गएर जुरिकमा, अब जुरिक थुनबाट जुरिक त 2 आवर्सको उयो छ, के अरे ट्रेनबाट जानुपर्छ है। त्यहाँदेखिको चाहिँ जुरिक गयो, अब जुरिकमा पनि भरे चलेन भन्ने चाहिँ डर भइरहेको थियो है। त्यहाँदेखिको जुरिकमा गएर चाहिँ त्यो गिफ्ट कार्ड किनेर थपेर त्यसमा थपेर चाहिँ उहाँले आइफोन किन्नुभयो है 16। अन्त thank God अब त्यो मेरो के अरे हार्ड अर्न्ड पैसा थियो र चाहिँ अब उयो भयो, सबै युज भयो। नभए चाहिँ 2500 Swiss franc scam हुनु भनेको त अब it's not easy है, it's not a joke हो नि त। इन्डियाको पैसा हो भने त झन्डै 2-2.5 लाखहरू जति हो नि त। त्यस्तो पनि हुँदो रहेछ स्विजरल्यान्डमा भन्ने चाहिँ भयो। अब अहिले चाहिँ यस्तो हुँदैछ दिन हेर्नै।
Wir haben keine Minute Fernsehen.
घडाङ गुडुङ घडाङ गुडुङ घडाङ गुडुङ पनि हुँदैछ।
Ich kann Brettspiele spielen. Ich liebe das Fernsehschauen. Ich liebe das Fernsehschauen oder
Ja, aber das
त्यस्तो भयो। अन्त अब thank God है, वे मेरो त्यो अब पैसा दो टाइम लाग्यो मलाई, कति एप्पल कम्पनीले मलाई त्यो पैसा फर्काउनु झन्डै 4 महिना जति लगायो होला है, तर वापस आयो, त्यो चाहिँ खुसीको बात हो है। अन्त त्यस्तो अब नभए त अब त्यही कस्टमर केयरलाई पनि फोन अब ए छ है के गर्नु, कसैले आइफोन किन्ने पायो भने चाहिँ यो हामी गिफ्ट कार्ड दिने, उनीहरूकोबाट पैसा लिने भन्यो भने अब त्यसरी आइफोन किन्ने पनि कहाँबाट पाउनु है मान्छेहरू, फेरि अब चिनाजाना पनि त हुनु पर्यो है। त्यस्तो भएर चाहिँ त्यस्तो स्क्याम भयो। स्विजरल्यान्डमा पनि स्क्याम हुँदो रहेछ भनेर म त छक्कै परेँ। अब त्यो त अब मलाई त अब हतपत स्क्याम भएको थिएन नि त इन्डियामा हुँदाखेरि पनि। अब त्यही फोनहरू त्यो फोनहरू त के त्यस्तो त उयो भइहाल्थ्यो है, स्क्याम हो भन्ने थाहा पाइहाल्थ्यो। तर स्विजरल्यान्डमा पनि त्यस्तो हुँदो रहेछ भनेर त म त छक्कै परेँ नि, त्यस्तो हुँदो रहेछ है। सो यहाँ चाहिँ मलाई त्यस्तो भयो गाइज है। अन्त स्विजरल्यान्डमा चाहिँ यो जुनको लास्ट विक अन्त जुन जुलाई अगस्त चाहिँ एकदमै धेरै उयो हुँदो रहेछ, एकदमै धेरै गरम हुँदो रहेछ है। यो 2 महिना चाहिँ धेरै 32 डिग्री भनेको त अम्बो धेरै हो नि है। अन्त खै आज म अब यस्तो दामी जग्गामा घुम्न आयो, खतमै भयो है। सो तपाईँहरूलाई त्यही बहानामा मैले के भयो है, कस्तो भयो त्यो मैले तपाईँहरूलाई बताएँ। सो अब तपाईँहरू पनि सतर्क रहनुहोस् स्विजरल्यान्ड जस्तो जग्गामा, स्विजरल्यान्ड जस्तो जग्गामा चाहिँ अब यस्तो हुन्छ भनेर थाहा भइसकेपछि चाहिँ स्क्याम हुँदो रहेछ भनेर थाहा भइसकेपछि चाहिँ हाम्रो इन्डियामा त झन् किन पो नहुनु है। So anyway, thank you for watching this video guys. I'll see you guys in my next video. Video बनाउनु त अल्छी लाग्छ, तर पनि कता कता यसरी हिँड्यो भने चाहिँ बनाउँछु, किनभने कामबाट हतपत हतपत त के होइन, छुट्टी त पाउनु त पाउँछ, तर पनि अल्छी लाग्छ नि त। आज चाहिँ मलाई घरमा बस्नु हो भने सुत्नु मात्र हुन्छ भनेर चाहिँ म निस्केको है। So bye.